अबको पालो कृषि खबर। मोरङको रंङ्गेलीका किसान बंगुर पालनबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। रंङ्गेली नगरपालिका वडा नम्बर 3 स्थित रञ्जनीमा साङपाङ कृषि फर्म सञ्चालन गरेर शिबु राई गाउँमै उदाहरणीय बनेका छन्। वैदेशिक रोजगारीको लागि 9 वर्ष मलेसियामा आफ्नो पसिना बेचेर नेपाल फर्किएका राईलाई स्वदेशमै केही गरौं भन्ने हुटहुटीले सफलता दिलाएको हो।
विदेश गयो, विदेश पलायन भएर आएपछि नेपालमै आफन्तसँग केही गर्नुपर्छ भनेर म लागि परेको। वास्तविक हुँदो रहेछ, गर्दाखेरि सङ्घर्ष गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो, बिहान रात ढिलो गर्दैन, आफू लागि पर्नुपर्छ, भगवान्ले साथ दिनुहुन्छ। काम चाहिँ गर्नु पर्यो, काम गर्दा हुने रहेछ भन्ने यसो।
अहिलेका युवाहरूले स्वदेशमै केही गर्ने मनसाय बनाए तापनि सरकारले युवाहरूलाई नेपालमै केही गर्ने वातावरण बनाउन नबनाउँदा समस्या भएको किसानको भनाइ छ।
उहाँ गएर खट्नुभन्दा म चाहिँ यहाँ नै अब आफ्नै देशमा आफ्नै भूमिमा उयो गरेको होइन, खटेको उयो मिहिनेत आफ्नो पसिना यहीँ बगाएको म चाहिँ राम्रो देख्छु होइन। अब यसको त अब तपाईँको कमाइ पनि राम्रै छ, ठिकै छ। अब यसमा अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि उहाँ भइयो भने अब आफ्नो फ्यामिलीबाट टाढा भइन्छ ओरिन्छ होइन। अब यहाँ भनेको सबैजना फ्यामिलीसहित आफ्नो इष्टमित्र साथीभाइ अब त्यो सँगसँगै आफ्नो देश टाढिनु परेन होइन। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई चाहिँ यहाँ आफ्नो देशमै गरेको केही यही गरेको राम्रो लागिरहेको छ।
म विदेश जानको लागि पासपोर्ट बनाएँ। अब स्वदेशमै यहाँ फर्म खोलेको छ ती, अनि यही फर्ममा काम गर्दै अहिले सिकिरहेको छु। अहिले स्वदेशमै काम गरौँला र भनेर सिक्दै गइयो। अब आफूले पनि इच्छा गरेको कोसिस गरिरहेको छु।
भनेपछि अब विदेश नजाने।
नजाने अब विदेशतिर।
अब।
अब विदेशको मान्छे पनि अब यतै स्वदेशमै गरौँ, नेपालमै यहीँ मजाले गरौँ।
रंङ्गेली 3 स्थित रञ्जनीमा 2 बिघा जग्गामा राईले बंगुर पालन गरिरहेका छन्। 4 वर्ष अगाडि 15वटा बंगुर पाल्न थालेका उनको फर्ममा अहिले 70वटा बंगुर रहेका छन्। बंगुर स्थानीय बजारमा 40,000 सम्ममा बिक्ने गरेका छन्। उनका बंगुर धरान, झापा, काठमाडौँ, सिराहा लगायतका स्थानका बजारमा जाने गरेका छन्।